वडा नम्बर 5 को मत परिणाम आइसकेको छ दर्शकबिन। दर्शकबिन यति बेला यहाँ निकै झम्म देखिरहेका छौँ हामीले। यहाँ कसको कति मत आयो भन्ने भर्खरै यहाँ जानकारी भएको छ। यहाँ एबी न्युज अहिले भर्खरै ताजा मत परिणाम आएको छ होइन, के छ त अलिकति जानकारी दिनु न।
यहाँ 5 नम्बरको चाहिँ आएको रहेछ होइन। यहाँ मेरो हातमा 5 नम्बर छ।
वडा नम्बर 5 को चाहिँ
5को चाहिँ क र ख होइन, यहाँनिर आएको छ।
क र ख
अब मत चाहिँ खतरै तरिकाले आएको छ स्वतन्त्रमा हो।
स्वतन्त्रमा
तर के छ भन्दाखेरि
जुन आएको परिणामको नतिजाले यति बेला उहाँहरूलाई निकै नै आश्चर्यचकित बनाइराखेको छ। ल दर्शकबिन यति बेला पुनः फेरि वडा नम्बर 5 को मत परिणाम आइसकेको छ दर्शकबिन। योभन्दा अगाडि 1, 4, 2, 3 लगायतका वडाहरूको मतगणना भइसकेको छ भने दर्शकबिन अहिले भने वडा नम्बर 5 को मत परिणाम आएको भन्ने कुरा भर्खरै यहाँ जानकारी भएको छ। कसले कति मत ल्याउनु भएको छ त होइन, यो अहिले आएको मतले पनि बाजी मार्न सक्ने सम्भावना चाहिँ नै हामी आकलन गर्न सक्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि कसको कति मत आयो त यो भिडियो हेर्नुहोस् है। हजुर।
कृष्णमान डङ्गोल होइन, नेपाली काङ्ग्रेसको 2421, डाक्टर सुरेन्द्र मानन्धर नेकपा एमाले।
दर्शकबिन यति बेला यहाँ निकै झम्म देखिरहेका छौँ हामीले। यहाँ कसको कति मत आयो भन्ने भर्खरै यहाँ जानकारी भएको छ। यहाँ एबी न्युजले पनि यति बेला यहाँ समाचारहरू सम्प्रेषण गरिरहेको छ भनेदेखि यति बेला हामी यहाँ देख्न सक्छौँ जम्मा भएर चाहिँ नि भर्खरै आएको ताजा मत परिणाम यति बेला निकै कौतूहलताको साथ उहाँहरूले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। यहाँ समीरजीले त्यहाँ पुगेर फर्किनु भयो जस्तो छ। समीरजीले यति बेला यहाँ पाइसक्नु भएको कुरा छ जानकारी दर्शक मानव। समीरजीले यति बेला भर्खरै यहाँ आएको मत चाहिँ नि उहाँले सरी फोटो खिचेर चाहिँ नि यति बेला ल्याइसक्नु भएको छ भने अन्य ठाउँ चाहिँ माइकिङको सहायताबाट चाहिँ मतलाई चाहिँ आम जनता माझमा चाहिँ सुनाउने अथवा त्यो रिजल्टहरूलाई चाहिँ नि फ्याँक्ने काम हुन्थ्यो भने यहाँ चाहिँ त्यस्तो भइरहेको अवस्था छैन।
त्यस्तै त छ हौ। त्यस्तै 5 नम्बर छ।
किनभने हामी यहाँ सामान्य नागरिकले चाहिँ त्यो कति कुन उम्मेदवारको कति भोट आउँदैछ अथवा मत आउँदैछ भन्ने कुरा यहाँ थाहा पाउने अवस्था छैन। किनभने जसले चाहिँ त्यहाँ गएर बुझ्नुहुन्छ, बुझ्नेले केही मासमा ल्याएर छोडिदिनुहुन्छ होइन, त्यस पछाडि भने जसले त्यहाँ गएर हेर्नुहुन्छ, त्यही मात्रै भइराखेको छ अहिले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मासमा यति बेला कसको कति मत आयो, निकै उत्साहित र आश्चर्य ढङ्गबाट चाहिँ नि उहाँले हेरिराख्नु भएको छ।
सुमना श्रेष्ठ उनीहरूको त्यही क्षेत्रको रहेछ।
यहाँ कोही परतिर हुनुहुन्छ, यहाँ हेरिराख्नु भएको छ, कोही विभिन्न पार्टीका नेता कार्यकर्ताहरू पक्कै पनि उहाँहरू हुनुहुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
घरतिर ल ल हुन्छ, यहाँ अपडेट गर्नु ल।
निकै उत्साहका साथ यति बेला हेरिराख्नु भएको छ। दर्शकबिन यसरी माथि जाने अनि के कति भयो त्यो अपडेट यहाँ लिएर आउने भन्ने खालको चाहिँ नि यति बेला यहाँ छ। समीरजी, ल समीरजी अहिले भर्खरै ताजा मत परिणाम आएको छ होइन, के छ त अलिकति जानकारी दिनु न।
यहाँ 5 नम्बरको चाहिँ आएको रहेछ होइन। यहाँ मेरो हातमा 5 नम्बर छ।
वडा नम्बर 5 को चाहिँ
5को चाहिँ क र ख होइन, यहाँनिर आएको छ।
क र ख
अब मत चाहिँ खतरै तरिकाले आएको छ स्वतन्त्रमा हो।
स्वतन्त्रमा।
तर के छ भन्दाखेरि स्वतन्त्र चाहिँ स्वतन्त्र अर्को स्वतन्त्रमा आएको छ फेरि यार है।
ओहो, कुन बाकस कि कैँची?
बाकसमा
बाकसमा कति आएर छ?
332 आएको छ।
ओ, वडा नम्बर 5 मा। बाफ्रे बाफ्रे।
सूर्यमा 188,
ओहो,
अनि हँसिया हतौडामा 271, क्यामेरा 11, मादल 50 र 45 भनेपछि 95, हलो 30, आँखा 6, स्कोट भन्छ नि, सासकोट स्वतन्त्र है त्यो पनि फेरि सबै यो 17, केटाकेटी 85,
स्टिकोट 85 राजमोहन मानव 202।
रुखमा 202, पानीको बोतलमा छैन एउटामा होइन, यो खमा यो देउखेल रहेछ यो चाहिँ होइन। अब जनसेवाको क र खमा चाहिँ फेरि रुखमा 307, सूर्यमा 134, हँसिया हतौडा 156, ए सरी 156, हलो 36, क्यामेरा 8, केटाकेटी 63, आस्कोट 6, मादल 32, कैँचीमा पनि आएछ 258,
भनेपछि धेरै जसो
स्वतन्त्रै हो उहाँ पनि,
स्वतन्त्र बाकसमा 139 फेरि गर्दा समग्रमा हेर्ने भने त फेरि स्वतन्त्रमा मत चाहिँ झरेको छ।
स्वतन्त्रमा चाहिँ धेरै भोट खसिरहेको छ।
झरेको छ,
सबै स्वतन्त्रको मत गर्ने हो भने चाहिँ
स्वतन्त्रको मत चाहिँ गर्ने हो भने चाहिँ स्वतन्त्रमा झरेको छ, तर स्वतन्त्र धेरै भयो, स्वतन्त्र बाँडियो मत।
धेरै भयो,
भनेपछि जनताले चाहिँ परिवर्तन गर्न चाहेको देखियो नि त यहाँ त।
स्वतन्त्रमा हाल्छु भनेको चाहिँ हो, तर अब यसरी छुटिँदैछ क्या मत चाहिँ। स्वतन्त्रमा चाहिँ हाले हो, तर के हो भन्दाखेरि चाहिँ धेरैवटा बाँडेर हाले कि अब सबै
हो हो,
धेरैजना स्वतन्त्र भए अनि जनताहरूले पनि धेरैजनालाई नै फेरि हाले।
हो धेरैजनालाई हो त्यो स्थिति बनायो साथी।
भनेपछि अहिले पहिलोमा कुन छ?
पहिलोमा यो 5 नम्बर बाकस आयो के, हो।
5 नम्बर वडामा क र खमा बाकस आयो सबैभन्दा, अनि दोस्रोमा
दोस्रोमा चाहिँ काङ्ग्रेस आयो,
काङ्ग्रेस आयो 5 नम्बर वडामा होइन त, क र खमा।
चौथोमा यो आयो हँसिया हतौडा, ए तेस्रोमा हँसिया हतौडा आयो, चौथोमा मात्रै एमाले।
चौथोमा एमाले आयो।
त्यस्तो स्थिति आयो।
भनेपछि यता फेरि अर्को भन्नुभएको छ नि कुन ठाउँको?
हजुर
अर्को कुन ठाउँको?
दुई ठाउँ भयो त, दुई ठाउँकै भयो त, दुई ठाउँकै जोड्दा त्यस्तो स्थिति आयो भनेर मैले यहाँ देखाएको नि त।
दुई ठाउँको भयो। ओहो ल दसबिन।
त्यस्तो आयो साथीहरू है, अचम्म तरिकाले भोट चाहिँ यो घटियो ल।
भनेपछि अहिले भर्खरै तपाईँले भन्नुभयो नि स्वतन्त्रलाई मत त धेरै नै आएको रहेछ होइन, तर स्वतन्त्र धेरै भएको कारणले गर्दा मत बाँडियो होइन?
हो धेरै आएको मत चाहिँ त बाँडियो। स्वतन्त्र चाहिँ स्वतन्त्रै भन्नु थाले मान्छेले, तर स्वतन्त्र कसलाई दिने भन्दा अब 11 जना उठेको छ स्वतन्त्र। आम्मामा कस्तो होला नि ल, 11 जनामा हेर्नु त ल, बाफ्रे
कन्फ्युज पनि भयो, को चाहिँ स्वतन्त्र, को चाहिँ विदेशी स्वतन्त्र भनेर कन्फ्युज भयो।
होइन, कन्फ्युज।
है 202 आएको छ रुखको त नि यहाँ। यता स्वतन्त्रमा तपाईँको 332 र 85, 17, 6, 3, ए कति हो आम्मामा यार, एकदम हाइएस्ट आएको के मत स्वतन्त्रलाई।
हजुर
तर अब के गर्ने, स्वतन्त्रलाई आयो मात्रै भनेर भएन, सबै ठाउँमा बाँडिएर आयो।
हजुर हजुर।
यदि स्वतन्त्र एक ठाउँ मात्रै हो भने चाहिँ बिल्कुलै
अहिलेसम्मको यो मत परिणाम अहिलेसम्मको हिजोदेखि ढकपल्लामा राख्ने हो भने कतापट्टि चाहिँ बढी छ, स्वतन्त्र अथवा दलहरू?
अलिकति अब टोटल सुरुदेखिकै माथिकैदेखि तल हेर्छौँ हेर्ने भने अलिकति थोरै चाहिँ पार्टीमा अलिकति थोरै 51-52% होला, तर स्वतन्त्रमा अब चाहिँ बढ्न थाल्ने ठाउँ चाहिँ अब आएछ कि, स्वतन्त्रको मत बढ्ने ठाउँ आयो क्या।
स्वतन्त्र। ओ
अब झुक्यो नि मान्छे, धेरै झुक्यो।
हजुर हजुर है,
स्वतन्त्र भनेपछि अब स्वतन्त्रलाई त दिने त दिने, तर सबैतिर अब एकदम त्यो दियो क्या, के भन्छ त्यसलाई, विभाजन गरेर दियो क्या।
हो
विभाजन भइसकेपछि त अनि जित्ने सुनिश्चित, जित्ने कुरै आएन नि त। एकातिर यता स्वतन्त्र एकातिर हुने त सबै आयो, जितिहाल्यो सर्लक्कै।
सबै जित्ने हो।
यो स्वतन्त्रहरूको यो भोट बाँडिनु चाहिँ धेरै अत्यन्तै धेरै स्वतन्त्रहरू भएर भोट बाँडिएको भन्ने, यसले गर्दाखेरि चाहिँ यहाँ स्वतन्त्र हाम्रो राजमानवले चाहिँ अलिकति केही लेभल तल गिर्ने हो कि भन्ने महसुस हामीले गर्न सक्छौँ अब।
बाँडियो हो, कन्फ्युजन भइदियो, धेरै जनता कन्फ्युज भयो। अब स्वतन्त्र भन्यो, स्वतन्त्रलाई त हाल्ने त भन्ने त अब उहाँहरूको चाहना त थियो, तर अब स्वतन्त्र धेरै उठिदियो, अब के गर्ने
डमी उठाइदिएका हुन् कि क्या हो कसैले?
होइन। अरू डमी भए पनि त्यहाँ अरू पनि छ नि त उठेकोहरू, अब जित्छु नै भनेर लागेकै साथीहरू छन् धेरैजना है।
छन् छन् व्यापक रूपमा होइन, आफ्नो आफ्नो पकड एरियामा उहाँहरूले राम्रो राम्रो मत ल्याइराख्नु भएको छ है, त्यो भन्न सक्छौँ हामी।
अब कम्पिटिसनमा गइरहेको छ नि त्यस्तो व्यापक रूपमा मत लिएर आएछन्, मत राम्रै आइरहेको।
ओहो ल दर्शकवृन्द, भर्खरै मात्रै वडा नम्बर 5 को क र ख को मत परिणाम हामीले भर्खरै तपाईँहरूको माझमा हामीले राखिसकेका छौँ। निकै नै अचम्म खालको अहिले पछिल्लो समय चाहिँ नसोचेको मत परिणाम देखा परेको छ अथवा अहिले आएको रिजल्ट आएको छ। दर्शक महानुभाव, अहिले चाहिँ स्वतन्त्रको पक्षमा धेरै यो पटक जुन चाहिँ यो वडा नम्बर 5 मा चाहिँ मत झरेको हामी देख्न सक्छौँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ, त्यही परिणामलाई चाहिँ नै बेचमा राखेर चाहिँ निकै उहाँहरू कुराकानी गरिराखेको छन्। जुन समूह झुरुप्पै भएर चाहिँ नि जुन सामूहिक रूपमा चाहिँ कुराकानी गरिराखेको पनि यति बेला हामी देखिरहेका छौँ। दर्शक महानुभाव, यो झन्झन झन्झन मतगणना गर्दै गयो त्यति त्यति यो मत परिणामको यो रिजल्टले चाहिँ नेता तथा कार्यकर्ताहरूमा चाहिँ एउटा त्रिङ्ग हुन्छ नि त्यो चाहिँ नै गरिराखेको अवस्था छ। दर्शक महानुभाव, सहज हिसाबमा पनि अहिले तपाईँहरूलाई हामीले सुनायौँ, त्यो सुन्दा खेरि तपाईँहरूलाई पनि पक्कै पनि लाग्यो होला होइन। यस्तो छ है दर्शक, हामी निरन्तर यति बेला तपाईँहरूलाई मत परिणामको ताजा अपडेटहरू दिइरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन आएको परिणामको नतिजाले यति बेला उहाँहरूलाई निकै नै आश्चर्यचकित बनाइराखेको छ। सामान्यतया तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि निकै नै उहाँहरू कुराकानी गरिराख्नु भएको छ, यहाँ पनि गरिराख्नु भएको छ, यहाँ गरिराख्नु भएको छ होइन, अनि यतातिर पनि गरिराख्नु भएको छ, अनि पर पनि गरिराख्नु भएको छ होइन, अनि यता भित्तामा पनि हुनुहुन्छ। अहिलेको मत परिणामले साँच्चै नै नसोचेको हुन्छ नि, झस्काइदिएको अवस्था छ दर्शक महानुभाव। ओहो यस्तो पो आयो भन्ने खालको भएको छ दर्शक महानुभाव। अहिले स्वतन्त्रको मत निकै नै धेरै आइराखेको छ र अहिले हामी समग्रमा दल एकापट्टि राख्ने र स्वतन्त्रलाई एकापट्टि राख्ने हो भनेदेखि दल र स्वतन्त्रमा झरेको, दलहरू र स्वतन्त्रहरूमा झरेको मत हेर्ने भने पल्लामा राखेर जोख्ने भने झन्डै झन्डै उस्तै उस्तै देखिएको छ दर्शक महानुभाव। अलिअलि दलमा अलिकति केही हदसम्म बढी भए पनि झन्डै झन्डै उस्तै उस्तै देखिएको छ। तपाईँहरूलाई यहाँ बसेर यति बेला मैले निरन्तर अपडेट दिइरहेको छु। दर्शकवृन्द, यति बेला हामी निरन्तर यहाँको चाहिँ नि अपडेट दिइरहेका छौँ। जत्था जत्था भएर मत आएको जुन चाहिँ रिजल्टलाई चाहिँ नि समीक्षा गरिराख्नु भएको छ सबैजनाले। यस्तो छ दर्शकवृन्द, सक्दो सेयर गर्नुहोला। दिएको मत परिणामलाई हेर्ने हो भने बाकसले अग्रता दिएको छ यो वडा नम्बर 5 मा। दर्शकवृन्द, हावा चलिरहेको छ, निकै नै जाडो छ, तर यो जाडोलाई चाहिँ नै प्रवाह नगरिकन यति बेला यस्तै ताजा मत परिणामको पर्खाइमा उहाँहरू चाहिँ नि बसिराख्नु भएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ।